ग्लोबल आईएमई ब्याङ्कमा तपाईको अकाउन्ट छ। यदि ग्लोबल आईएमई ब्याङ्कमा तपाईको अकाउन्ट छ भनेपछि तपाईले आफ्नो अकाउन्टमा ब्यालेन्स कति छ भनेर थाहा पाउनको लागि तपाईले अब ब्याङ्क गइरहनु पर्दैन। त्यसको लागि तपाईले मिस कल ब्याङ्किङ सेवाबाट पनि तपाईले आफ्नो खाताको मौजदासको बारेमा जानकारी लिन सक्नुहुनेछ। त्यसको सँगै तपाईको एटिएम कार्ड अथवा चेकबुक हराएको खण्डमा खातालाई रोक्का गराउनु पर्यो भने पनि तपाईको एउटा मिस कलमै तपाईले आफ्नो खातालाई रोक्का गराउन सक्नुहुनेछ। त्यसको लागि पनि ब्याङ्क गइरहनु पर्दैन। तपाईले बिजुलीको बिल तिर्नुपर्नेछ भने पनि तपाईले मिस कलबाट तपाईको बिजुलीको बिल पेमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईले मिस कलबाट आफ्नो टपअप रिचार्ज पनि गर्न सक्नुहुनेछ। त्यसको लागि के गर्ने त? त्यसको लागि तपाईले आफ्नो मोबाइलमा डाटा पनि छैन, एप लगइन गर्नलाई समस्या भइरहेको छ भने यो मिस कल सर्भिस एकदमै उपयोगी हुन सक्छ। त्यसको लागि तपाईले ग्लोबल स्मार्ट प्लसको एप लगइन गर्नुहोला, एपमा क्लिक गर्नुहोला। एपमा क्लिक गरेपछि यस्तो तपाईको डिस्प्ले आउनेछ। यो डिस्प्लेको ठिक माथि यता फोनको आइकन देखाएको छ, त्यो फोनको आइकनमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसक्ने बित्तिकै तपाईको एसएमएस ब्याङ्किङ र मिस कल ब्याङ्किङ भनेर छ। मिस कल ब्याङ्किङमा क्लिक गर्दाखेरि तपाईको balance inquiry, mobile top up, NEA payment, account block by miss call भनेर तपाईको चारवटा अप्सन दिएको छ। ब्यालेन्स इन्क्वायरीको लागि 9801231294, मोबाइल टपअपको लागि 9801231296, NEA पेमेन्टको लागि 9801114111 र एकाउन्ट ब्लक गर्नको लागि 9801113111 मा मिस कल गरेर तपाईले यी सर्भिसहरू लिन सक्नुहुनेछ। यसको लागि तपाईको कुनै पनि शुल्क लाग्ने छैन, मिस कल मात्रै गर्नुपर्नेछ। र मिस कल गर्दाखेरि तपाईले ब्याङ्कमा खाता खोल्दाखेरि अथवा पछि केवाइसी अपडेट गर्दाखेरि जुन ब्याङ्कमा तपाईले आफ्नो मोबाइल नम्बर दिनुभएको छ त्यसै मोबाइल नम्बरबाट मात्रै गर्नुपर्नेछ। अरू नम्बरहरूबाट यी सर्भिसहरू उपलब्ध हुने छैनन्। यो तपाईको ब्याङ्कमा अकाउन्ट भएको अवस्थामा आफूलाई ब्याङ्क जान फुर्सद नभएको खण्डमा तपाईले यी सर्भिसहरू आफैले लिन सक्नुहुनेछ। र यसमा एकदमै महत्त्वपूर्ण तपाईको विद्युतको बिजुलीको बिल NEA payment चाहिँ एकदमै महत्त्वपूर्ण छ र एकाउन्ट ब्लक पनि एकदमै महत्त्वपूर्ण छ। तपाईको एटिएम कार्डहरू हरायो, तपाईको चेकबुक हरायो, ब्याङ्क जान एकदमै टाढा छ, ब्याङ्कमा फोन गरेर पनि भइरहेको छैन र तपाईको विद्युतको बिजुलीको बिल पनि पेमेन्ट गर्नुपर्नेछ, बिल पेमेन्ट गर्न पनि एकदमै टाढा छ, कसरी जाने, जान समस्या भइरहेको छ भने तपाईले एकाउन्ट ब्लक मिस कलबाटै गर्न सक्नुहुन्छ र विद्युतको बिजुलीको बिल पनि तपाईले मिस कल सर्भिसबाट तपाईले पेमेन्ट।